सम्पूर्ण दाजुभाइहरू, पहिले यो बहिनीको भिडियो हेर्नु, त्यसपछि मेरो रिप्लाई सुनेर जानु र प्लिज।
विश्व हिन्दू परिषद नेपालले 12मा आयोजना हुन लागेको मुस्लिम समुदायको धार्मिक मेला इस्तिमामा विदेशी नागरिकको सहभागिताले राष्ट्र सुरक्षामा चुनौती थप्छ भन्दै कडाई गर्न माग गरेको छ। बारा र पर्सामा छुट्टा छुट्टै ध्यानाकर्षण पत्र बुझाएको छ। तेस्रो मुलुकबाट नागरिकहरू अवैध प्रवेश गर्छन् रे, अनि चुनौती थप्छ। विश्व हिन्दू परिषद जब पर्सामा रथयात्रा भएको थियो, त्यहाँबाट पनि त इन्डियाबाट टन्नै मान्छे आएको थियो त, याद छ होला नि। दुईचोटि रथयात्रा हुँदा टन्नै मान्छे थियो, कहाँ कहाँबाट आएको थियो? त्यतिखेर ध्यानाकर्षण पत्र बुझाएनौ? याद आएन? खतरा आएन याद? अहिले याद आयो?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भिडियो त हेरिसक्नुभयो। यो बहिनी कुन समुदायको छ यो मलाई थाहा छैन, तर उहाँले उठाएको प्रश्न र उहाँले राखेको आफ्नो विचारधारा 100% सही छ। र मेरो रिप्लाई जुन व्यक्तिहरू ज्ञापन पत्र बुझाएको छ, जुन सङ्घ सङ्गठनले ज्ञापन पत्र बुझाएको छ, यो दाजुभाइहरूको लागि छ। के तपाईँहरूको राष्ट्रभक्ति र तपाईँहरूको देशप्रेमी मात्र मुस्लिम समुदायहरूको कुनै धार्मिक क्रियाकलाप भएको बेलामा जाग्छ त? तपाईँहरूको यो राष्ट्रभक्ति र तपाईँहरूको यो देशप्रेमी त्यति बेला किन जाग्दैनन् जब विराटनगरमा, वीरगन्जमा लाखौँ लाखको सङ्ख्यामा रथयात्रामा श्रद्धालुहरू हाम्रा हिन्दू समुदायका सहभागी हुन्छ, जसमा आधाभन्दा बढी व्यक्तिहरू भारतको रक्सौलबाट उपस्थित हुन्छ र भारतको जोगबनीबाट उपस्थित हुन्छ। त्यति बेला तपाईँको राष्ट्रभक्ति र राष्ट्रप्रेमी कहाँ जान्छ? तपाईँको राष्ट्रप्रेमी र राष्ट्रभक्ति मात्र र मात्र मुस्लिम समुदायहरूको पर्व तिहारमा र मुस्लिम समुदायहरूको धार्मिक क्रियाकलापको बेला मात्र किन जाग्दो रहेछ त? के तपाईँहरूको विचारमा चाहिँ यो देशमा जति पनि मुस्लिम समुदायहरू बसोबास गर्दै आइराखेका छन् त्यो सबै के देशद्रोही छन्? त्यो सबै के राष्ट्रघाती छन्? यो सबै के तपाईँहरूको नजरमा के अरे आतङ्कवादी छ? तपाईँहरू पहिला स्वयं आफूलाई परिवर्तन गरेर देखाउनुहोस्। म आफै चाहन्छु, म मुस्लिमको छोरो छु र मुस्लिम समुदायबाट म बिलोङ गर्छु। यो देशभित्रमा नेपालभन्दा बाहिरको कुनै पनि मुस्लिम समुदायहरूले शरण नपाओस्, यसमा कडाभन्दा कडा निगरानी नेपाल सरकारले गरोस्। यो हाम्रो माग पटक पटक रहन्छ र म जहिले पनि बोल्छु, हामी मात्र नेपाली भए 3 करोड पुग्छ, बाहिर देशको कुनै पनि मान्छेहरूको आवश्यकता छैन। तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो, ठिकै छ, तर यो राष्ट्रभक्ति र यो देशप्रेमी तपाईँको सबै पर्व तिहारमा आउनुपर्ने। भारतीय व्यक्तिहरू कुनै पनि धर्मका किन न क्रियाकलाप होस् र धार्मिक कामकाजमा प्रवेश गर्न नपाइयोस्, त्यस्तो खालको कानुन बनाइयोस्। हामी चाहन्छौँ यो देशभित्रमा। तपाईँ अब यो भन्नुहुन्छ कि भारतको हिन्दू हाम्रो हिन्दू भाइ छ, हामी भोलि भन्छौँ पाकिस्तानको मुस्लिम मेरो भाइ छ, बङ्गलादेशको मुस्लिम मेरो भाइ छ, इन्डियाको मुस्लिम मेरो भाइ छ। यसरी गरेर यो देशको बेडा गर्क गर्ने कार्यक्रम नगर्नुहोला। यो देशभित्र कुनै पनि व्यक्ति गैरकानुनी तरिकाले प्रवेश गर्छ, कुनै पनि समुदायको किन नहोस्, त्यो व्यक्तिलाई देश निकाला गर्नुपर्छ। जुन पर्सा जिल्लामा इस्तिमा हुन गइराखेको छ, यो इस्तिमामा लाखौँ लाखको व्यक्तिहरू सहभागी हुन्छ, होइन, ठाउँ ठाउँबाट आउँछ र यसमा सरकारले कडा निगरानी गर्नुपर्ने, कुन व्यक्ति कहाँबाट आएको छ, त्यसको के छ, त्यसले फर्केको छ कि छैन, यो सरकारको जिम्मेवारी छ र प्रशासनको जिम्मेवारी छ। हामी चाहन्छौँ जति पनि व्यक्तिहरू कुनै पनि धार्मिक क्रियाकलापमा आउँछ, शान्तिपूर्ण तरिकाले आफ्नो धार्मिक क्रियाकलाप हेरोस् र सुनोस् र फर्किहालोस् आफ्नो देशमा। हाम्रो देशमा बस्न आवश्यकता छैन। म यो ज्ञापन पत्रमा खुल्ला खुल्ला रूपले जुन तपाईँले स्पष्ट लेख्नु भएको छ कि मुस्लिम समुदायहरू बहुसङ्ख्यकमा यहाँ आउँछ, तर फर्किने क्रममा पनि उनीहरू सबै फर्किँदैन, यहीँ बस्छन्, यो उसमा मेरो आपत्ति छ। आज पनि यो देशका मुस्लिम समुदायहरू जुन के अरे वंशजको आधारमा त्यसको 3 पिँढीबाट जुन नागरिकता बोकेर आइराखेको छन्, उनीहरू यो देशसँग गद्दारी कहिले पनि गर्न सक्दैन र गद्दार मुस्लिमलाई म आफै पहिला जुत्ताले लखेल।